नेपालमा नेपाली कम्युनिस्ट पार्टी गठन, 10 घटक एक आयोगमा दर्ताको तयारी। नेपालका दुई प्रमुख कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित करिब 10 वटा विभिन्न कम्युनिस्ट घटकहरू एकजुट भएर नेपाल कम्युनिस्ट पार्टी नामक एक नयाँ दल गठन भएको छ। निर्वाचन आयोगले तोकेको कात्तिक 30 गतेभित्र दल दर्ता गराउनका लागि यो नवगठित पार्टी द्रुत गतिमा तयारीमा जुटेको छ। तत्कालीन नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईका अनुसार आवश्यक सम्पूर्ण कागजातहरू नेताको हस्ताक्षर र केन्द्रीय सदस्यको सङ्ख्यासहित तयार गरेर सकेसम्म आज शुक्रबार नभए आइतबारसम्ममा आयोगमा दर्ताका लागि निवेदन दिने तयार भइरहेको छ। नयाँ पार्टीको चुनाव चिह्न पाँचकुने तारा रहने सहमति भएको छ। विभिन्न घटकका केन्द्रीय सदस्यहरूलाई जोड्दा एकीकृत पार्टीमा 1500 भन्दा बढी केन्द्रीय सदस्यहरू हुने सम्भावना रहेको नेताहरूले बताएका छन्। दल दर्ता भए लगत्तै केन्द्रीय समितिको पहिलो बैठक बस्ने र त्यसको पार्टीको सचिवालय गठन गर्ने तथा विधान लगायतका महत्त्वपूर्ण गृहकार्यका लागि कार्यदल बनाउने तयारी गरिरहेका छन्।